साथीहरूले प्रतिनिधिहरूलाई सहयोग गरिदिनु होला।
सरकार छिटो छिटो परिवर्तन भइरहेको अवस्थाले पनि कतिपय कामहरू रोकिएको अवस्था हो। त्यसकारण हामीले यस्तो अस्थिरता कायम भइराख्यो भने जनताले दुःख पाउँछन्, परिवर्तनको भावना समेट्न सकिन्न र यसलाई व्यवस्थित गर्नको निम्ति थिर सरकार चाहिन्छ भनेर अहिले दुईटा ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका छन्। तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु, यो सरकार थिर हुन्छ, स्थायी हुन्छ र यसले कामको थालनी गर्छ। तपाई हाम्रा समस्याको थाहा गाउँको लगहरू छुट्याउनेहरू नाप्दै अनि अरू नापी गर्ने गाउँको लगहरू छुट्याउने काम हो। अहिलेसम्म नापी भएन, आफ्नो घर हुँदाहुँदै पनि अरू कारोबार गर्न पाइएन। त्यसकारण अब यसलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्छ र सक्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले जुन छलफल चलाइरहेको अवस्था छ र हामी त्यो कार्यक्रम बनाइरहेका छौँ। हाम्रो नाभिको महानिर्देशक यही हुन्छ, डी सर। हाम्रो यहीँ रूपन्देही स्थित मार्ग नाभिका प्रमुखहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरू सबैको एउटा प्रेरणा छ कि हामीले जिम्मा लिएका कामहरू सम्पन्न गर्नुपर्छ भन्ने त्यो भावना बोकेर आउनुभएको। विगतका सरकारले विगतको बेलामा जनताको आवश्यकता पुरा गर्ने गरी ऐन कानुनहरू बनाएन र समस्या पर्यो भनेर हामीले आन्दोलन गऱ्यौँ, परिवर्तन पनि ल्यायौँ, दुई दुई पटक परिवर्तन ल्याएको छ। अब नेपाली जनताको ले बनाएको संविधान अन्तर्गत हामी कानुन बनाएर काम गर्दैछौँ। त्यसकारण अब पनि फेरि हाम्रो घरवास छैन, हामी भूमिहीन भयौँ, हामी सुकुम्बासी भयौँ, हामी दलित हौँ, दलितले पाएनौँ, अथवा हामी गोठाला हौँ, हामी हलिया हौँ, हामी कमैया हौँ, पाएनौँ भन्ने अवस्था राख्न हुन्न। त्यसकारण हामी अहिले नेपाल सरकार यी सबै समस्या हल गर्ने उपाय के छ भनेर छलफल चलाइरहेको छ।
र सम्भव भएसम्म आज हामीले 550 लालपूर्जा यहाँहरूको हातमा पुर्याउनेछौँ। हामीले आफ्नो कार्यकालमा 800 भन्दा बढी लालपूर्जा हामीले किसानको हातमा पुर्याउने अवस्थामा हामी पुगेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मन्त्रीज्यूलाई म सियारी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै हार्दिक कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। यस क्षेत्रका विकासका साथसाथमा हामीले जनतामाझ दिएको बाचा, यहाँहरूको लालपूर्जा हामी आफ्नै कार्यकालमा यहाँहरूको हातमा पुर्याउनेछौँ भन्ने दिएको वचनलाई हामी निर्वाचित भएर आइसकेपछि पहिलो चरणमा 255वटा लालपूर्जा हामीले वितरण गरिसकेका छौँ। त्यस्तै सुकुम्बासी आयोगबाट भूमिहीन किसानहरूको लागि धेरै जग्गा नापी र लालपूर्जा तयार हुँदा पनि बढी राजस्वको कारणले लालपूर्जा किसानसम्म पुर्याउन सकिएन। आज यो कार्यक्रम हामीले नापी शाखाको हाकिम साहबसँग सुनिल यादवजीसँग सम्पर्क भएर हामीले कार्यक्रम राख्यौँ। कार्यक्रम राखिसकेपछि मलाई आज कता हो कता म स्वयं कार्यक्रममा उपस्थित हुन्न कि जस्तो परिस्थिति सिर्जना भइराखेको अवस्था छ। मेरो आमा आज 7 दिनदेखि लुम्बिनी प्रादेशिक अस्पतालमा आइसियुमा रहेर मृत्युसँग लडिराख्नु भएको छ। मैले मेरो परिवार र छोरालाई त्यहाँ आमालाई जिम्मा लगाएर मैले जनता माझ गरेको बाचा पुरा गर्न र मैले माननीय प्रमुख मन्त्री राखेर म आज यहाँहरूको माझमा उपस्थित भएको छु।
सर्वप्रथममा समारोहका सभा अध्यक्ष समूह नापी कार्यालय भैरवाको नाप नक्सा सम्बन्धी 2080-81 को प्रगति विवरण सुनाउने अनुमति माग्न चाहन्छु। यस रूपन्देही जिल्ला 2026 सालबाट सुरु भएको एकसुरो नापी 2028 सालमा सम्पन्न भएको थियो। बाक्लो बस्ती एवं घर भएको स्थानमा सानो सानो कित्ताहरू भएको जग्गाहरूलाई घेरी एउटै कित्ता नम्बर दिई फिल्डबुकमा गाउँ बलक जान्ने शब्द लेखी छोडिएको र गाउँ बलकको नाप नक्सा कार्य यस कार्यालयको 2065 सालदेखि सुरुवात गरी पूर्जा वितरण गर्ने निरन्तरता रूपमा गरिरहेको रूपन्देही जिल्लाको साबिक 49वटा गाउँ विसामा कुल जम्मा 1837 गाउँ बलक रहेको छ, जसमध्ये यस कार्यालयबाट 996 बलकको 730 हेक्टर जग्गा नाप नक्सा कार्य सम्पन्न भएको छ भने 594वटा गाउँ बलकको र 675 हेक्टर जग्गाको पूर्जा वितरण कार्य सम्पन्न भइसकेको रहेको 996 बलक गाउँ बलकको फिल्ड चेक तथा भेरिफिकेसन गर्ने पर्ने अवस्था देखिन्छ। गत वर्ष 2080-81मा नापी कार्यालय भैरवाबाट गैडावा गाउँपालिका 2 र 5 को 34 ब्लकको 27 हेक्टर नापी कार्य सम्पन्न गरी 7 दिने सूचना प्रकाशित अन्तिम चरणमा रहेको छ। त्यस्तै रोडी गाउँपालिकाको वार्ड नम्बर 3, 5, 6 को 45 ब्लक करिब 44 हेक्टरको 21 दिने सूचना प्रकाशित गरी करिब 350 पूर्जा तयार भइसकेको छ भने अन्य पूर्जाको तयारी अवस्थामा रहेको छ। तिलोत्तमा नापा वार्ड नम्बर 16 को 4 गाउँ ब्लक र सिद्धार्थ नगरपालिका वार्ड नम्बर 1, 2 को र 8 गाउँ ब्लकको 21 दिने सूचना प्रकाशन गरिएको छ। त्यस्तै सिनापा वार्ड नम्बर 9 को हाल साबिक तर्फ 535 पूर्जा तथा गाउँ ब्लकको तर्फ बुटवल वार्ड नम्बर 4, सिनापा वार्ड नम्बर 4 तथा गैडावा गाउँपालिकाको गरी जम्मा 641 गरी जम्मा 1176 पूर्जा गत आवामा वितरण गरिसकेको छ। त्यस्तै गरी बुटवल वार्ड नम्बर 4 साबिक दुधराज गजडी तथा सुनपुरामा 55 गाउँ ब्लक मार्फत हस्तान्तरण गरी श्रेष्ठता लागू समेत भएका छन्। त्यस्तै हाल साबिकको क्रममा रहेको तिलोत्तमा वार्ड नम्बर 13 को करिब 500 पूर्जा तयार भइसकेका छन् भने सिनापा वार्ड नम्बर 9 को हस्तान्तरणको अन्तिम अवस्थामा रहेको छ। जनतालाई कार्यालय आऊ जाऊ हुने समस्या मध्यनजर गर्दै कर्मचारी साथीहरूले स्वयं फिल्डमा गई फाइल नक्सा दर्ता साथै फोटो टाँस्ने गर्ने कार्य गरेको दैनिक कार्य तीव्रता रूपमा अघि बढेको मैले विश्वास लिएको छु। सियारी गाउँपालिकामा यसै कारण दर्ता कार्य चुस्त रूपमा अगाडि बढेको र रोडी गाउँपालिका तथा गैडावा गाउँपालिकामा समेत विधिद्वारा अगाडि बढ्ने प्रेरणा मिलेको छ। अन्तर्गत रहेको गाउँपालिका गाउँ ब्लक जग्गाको जग्गा दर्ता गरी तयार गरिएको जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण समारोहको सभा अध्यक्ष तथा नापी विभाग महानिर्देशक श्री प्रकाशज्यू यस पूर्जा वितरण कार्यक्रम प्रमुख अतिथि तथा भूमि व्यवस्था।
धेरै खोला पनि देखाएको छ, प्रति पनि देखाएको छ, सुकुम्बासीहरू पनि छ, त्यस्तो त्यस्तो धेरै समस्या छ। पूर्जा नपाएर पूर्जाहीन भएका नेपाली दाजुभाइ दिदीहरू धेरै हुनुहुन्छ। त्यस्तो किसिमले चाहिँ कानुन नियमलाई पक्कै पनि हजुरले निगारेर हेरेर आफ्नै कार्यकालमा गरिब जनता र दुखी जनताको चित्त बुझाउनुहुन्छ भन्ने आशा विश्वास लिँदै फेरि पनि प्रमुख अतिथिज्यूलाई आफ्नो सियारी गाउँपालिकामा हार्दिक स्वागत र हार्दिक धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त।
पार्नुहोस् भन्नुभएको थियो। हामीले त्यो खाकामा पनि भनेका छौँ, नापजाँच भई पूर्जा वितरण हुन बाँकी रहेका गाउँ ब्लक क्षेत्रका जग्गाधनीहरूलाई एक महिनाभित्र पूर्जा वितरणको कामहरू अगाडि बढाउनेछौँ। र माननीय मन्त्रीज्यूले नापजाँच सम्पन्न भएका मात्र होइनन्, नापजाँच हुन बाँकी रहेका क्षेत्रहरूको पनि तपाईँहरू 6 महिनाभित्र चाहिँ समाधान गर्नुहोस् भन्ने निर्देशन दिनुभएको थियो। त्यही निर्देशनको सेरोफेरोमा आज यहाँ उपस्थित भएका छौँ र 553 जग्गाधनीहरूले पहिलो पटक पूर्जा पाउनु भएको छ। म बधाई दिन चाहन्छु, तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना दिन चाहन्छु। प्रमाण पूर्जा वितरण हुन आज मौका जुरेको रहेछ।
ती जग्गाधनीहरूले वर्षौंदेखि भोग गरेका जग्गाहरूको पूर्जा नपाएको अवस्था र यस अवस्थालाई माननीय मन्त्रीज्यूको निर्देशनले आज हामी यस खुसीको क्षणमा प्रवेश गरेको जस्तो मलाई लाग्छ।
गुजराती तेली।
घरमा कितना लोग है?
अकेल।
अकेले लोग है?
हाँ।
छोरा छोरी और?
छोरा छोरी अपने घरवाली हो गई।
ठीक है, ठीक।
ठीक लागी और बाबू बड़े बहुत दहलिया में मनई, बहुत दहलिया में ठू हमरे केहू ना आई बा। बेटी तीन ठू ही अपने घर हमें मनई दहलिया में हमार हो, हमार हो। हाँ।
आपने कितने जगह है?
10 धुर।
10 धुर है।
हाँ।
पैसा कितना दिए?
हाँ?
पैसा लिया?
पैसा?
पैसा लिया कि नहीं लिया?
ऑफिस ने?
ये ऑफिस में।
दहल है।
कितने?
हाँ, नहीं लिए?
वह दिया
राम्रो भयो,
खुसी लागेछ?
खुसी लागेछ।
कति वर्षपछि पाउनुभयो?
कति वर्ष?
कति?
मेरो नाम भिक्खु प्रसाद थारू हो। सियारी गाउँपालिका वार्ड नम्बर 3 टोल बोहरवा म बस्छु। धेरै दिनमा प्रयास गर्दा गर्दा मनो अहिले मिल्छ पत्ती मिल्छ बल्ल मिल्यो। पूर्जा धेरै खुसी छु।
लालपूर्जा हातमा छ अहिले?
लालपूर्जा हातमा छ अहिले।
मन्त्रीज्यूको हातबाट लिनुभयो होइन?
मन्त्रीजीको हातबाट दिनु।
के भन्नुहुन्छ त सरकारलाई?
खुसी लाग्यो, अरू के भन्ने, सब राम्रो भयो।